माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडलाई धितोपत्र बोर्डले एफपीओ सेयर निष्कासन गर्न अनुमति दिएको छ। माहुली लघु वित्तीयले कति किता एफपीओ सेयर निष्कासन गर्न लागेको हो, कतिका दरले निष्कासन गर्न लागेको हो, कहिलेदेखि निष्कासन गर्न लागेको हो र यो एफपीओबाट हामीले कतिसम्म मुनाफा आर्जन गर्न सक्छौँ र यो कम्पनीका केही इम्पोर्टेन्ट फाइनेन्सियल स्ट्याटसका बारेमा बुझ्नेछौँ। Welcome to NEPSE updates. यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई हिट गर्नुहोला। माहुली लघु वित्तीयले कुल 44,75,44,900 रुपियाँ बराबरको एफपीओ सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको। कम्पनीले 4,75,499.15 किता एफपीओ सेयर अङ्कित मूल्य रु 100 का दरले निष्कासन गर्न लागेको र यसले आफ्नो इस्यु म्यानेजर यानि कि बिक्री प्रबन्धकको रूपमा लक्ष्मी सनराइज क्यापिटललाई नियुक्त गरेको छ। नवनियुक्त सेबनका अध्यक्षले सेबनको पाइपलाइनमा अनुमति कुर्दै बसेका कम्पनीहरूको फाइललाई स्टडी गर्दै धमाधम अनुमति दिने भएको छ र सोही क्रममा माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडलाई एफपीओ निष्कासन गर्न अनुमति दिएको छ। सो साथीहरू, अब हामीले माहुली लघु वित्तीय संस्था लिमिटेडको कम्पनीको फाइनेन्सियल स्ट्याटसको बारेमा केही तथ्यहरू हेर्नेछौँ, किनकि कुनै पनि कम्पनीमा लगानी गर्नुभन्दा अगाडि ती कम्पनीका फाइनेन्सियल स्ट्याटस हामीले बुझ्नुपर्ने एकदमै अत्यन्त जरुरी हुन्छ। सो यो कम्पनीको टोटल मार्केट क्यापिटलाइजेसन नेप्सेमा अहिले 5.38 अर्बभन्दा बढी रहेको छ। सो त्यसै गरी अर्को टोटल पेडअप क्यापिटल, यो कम्पनीको टोटल चुक्ता पुँजी 32.34 करोडभन्दा बढी रहेको छ र माहुली लघु वित्तीय संस्था लिमिटेड नेप्सेमा आइपिओ निष्कासन गरी अलरेडी सूचीकृत भइसकेको कम्पनी हो र यसको अहिले हालसालै बजार करेन्ट मूल्य चाहिँ 1689 रहेको छ। यसको हाल प्राइस चाहिँ बजारमा नेप्सेमा 1689 रहेको छ र आर्थिक वर्ष 2081-82 क्वार्टर वानको रिपोर्टको अनुसारले यसको इपिएस अर्निङ पर सेयर 0.56 रहेको छ। साथीहरू, यसको इपिएस अलिकति घटेर आएको छ। यसको इपिएस कम भए तापनि यसको करेन्ट मार्केट प्राइस चाहिँ हेर्न सक्नुहुन्छ 1689 रहेको छ, जुन अत्याधिक नै राम्रो हो। यदि यो एफपिओ हामीलाई पर्यो भने हामीले सर्ट टर्ममै राम्रो मुनाफा कमाउन सक्छौँ। र अर्को कुरा, यसको बुक भ्यालु चाहिँ 208.42 रहेको छ। अब हामीले 208 बुक भ्यालु रहेको कम्पनीको एफपिओ सेयर हामीले 100मै भर्न पाउनु भनेको एकदमै यो हाम्रो लागि सुनौलो अवसर हो। त्यसै गरी यो कम्पनीमा प्रमोटरको होल्डिङ 70% रहेको छ र पब्लिकको होल्डिङ चाहिँ 30% मात्र रहेको छ। बढी जसो हिस्सा प्रमोटरले यसमा अगोटेको छ। त्यसै गरी अब 52 हप्ताको हाई र लो हेर्ने हो भने सबभन्दा 52 हप्तामा टप हाई भनेको चाहिँ 1851मा सम्म गएको छ भने यसको लो प्राइस चाहिँ 52 हप्ताको 725 रहेको छ। सो अब हामीले यो कम्पनीको डिभिडेन्ट हिस्ट्री हेर्नेछौँ। साथीहरू, हेर्न सक्नुहुन्छ डिभिडेन्ट हिस्ट्रीका आधारमा पनि यो कम्पनी एकदमै अब्बल रहेको छ। आर्थिक वर्ष 2073-74मा यसले टोटल 60% डिभिडेन्ट दिएको छ। बोनस र क्यास यहाँनिर स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी 74-75मा यसले टोटल 21.05 दिएको छ। त्यसै गरी 75-76मा यसले 31.58, त्यसै गरी 76-77मा 21.05, 77-78मा 26% र 78-79मा यसले 15% डिभिडेन्ड दिएको छ। सो डिभिडेन्डको आधारमा पनि कम्पनी एकदमै राम्रो रहेको छ र डिभिडेन्ड हिस्ट्री पनि राम्रो रहेको छ। त्यसै गरी आइक्रा नेपाल रेटिङ कम्पनीले यसलाई BB- rating प्रदान गरेको छ, जसले यो कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम स्तरको जोखिम रहेको जनाउँछ। सो साथीहरू, अब हामीले यो कम्पनीको एफपिओमा कसले आवेदन दिन पाउँछ त त्यसको बारेमा हामीले जान्नेछौँ। सो साथीहरू, यो कम्पनीको एफपिओमा जेनरल पब्लिक लगायत फरेन इम्प्लोइमेन्टमा श्रम स्वीकृति लिई जानुभएका सम्पूर्ण लगानीकर्ताले यदि तपाईँहरू सबैजनासँग डिमेट खाता छ अलरेडी र मेरो सेयर अकाउन्ट अलरेडी बनाइसक्नु भएको छ भने चाहिँ मेरो सेयर एप्लिकेसनकै युज गरेर तपाईँहरूले यो एफपिओमा इजिली आवेदन दिन सक्नुहुन्छ। अब क्वेसन रह्यो कति किता आवेदन दिने त? माहुली लघु वित्तीयले निष्कासन गर्न लागेको एफपिओ सेयर धेरै किता नरहेको कारणले यसमा हामीले मिनिमम 10 किता मात्र आवेदन दिँदा पुग्छ। र यदि तपाईँको फ्यामिली मेम्बरमा पनि अरू कोहीको डिमेट खाता र मेरो सेयर छ भने उहाँहरूको अकाउन्टबाट पनि 10-10 किता तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ, जसले गर्दा पर्ने चान्स चाहिँ एकदमै धेरै हाई हुन्छ र तपाईँहरूले मेरो सेयर एप्लिकेसनकै युज गरेर इजिली आवेदन दिन सक्नुहुन्छ। अब हामीले यो जानौँ कि यो एफपिओमा हामीले कहिलेदेखि आवेदन दिन पाउँछौँ? सो साथीहरू, माहुली लघु वित्तीय संस्था लिमिटेडको बिक्री प्रबन्धकको रूपमा नियुक्त भएको लक्ष्मी सनराइज क्यापिटलको प्रवक्ताका अनुसार एफपिओ निष्कासन गर्न बाँकी रहेको सम्पूर्ण कार्यलाई यही मङ्सिर 26 या 27 गते भित्रमा सबै कार्यलाई समाप्त गरी सर्वसाधारणका लागि एफपिओ निष्कासन गर्ने बताएका छन्। यो एफपिओ प्राप्त गर्ने सबै भाग्यमानी लगानीकर्ताहरूले सर्ट टर्ममा नै एकदमै राम्रो मुनाफा आर्जन गर्ने देखिएको छ, किनकि यो एफपिओको करेन्ट मार्केट प्राइस नै तपाईँको 1689 रहेको छ र यसको 52 विक्सको हाई र लो हेर्नुहुन्छ भने पनि यसको 52 विक्सको हाई 1851 रहेको छ भने 52 विक्सको लो 725 रहेको छ। त्यसै गरी लङ टर्म इन्भेस्टमेन्टको लागि हेरिराख्नु भएको छ भने पनि कम्पनी डिभिडेन्ड हिस्ट्रीका आधारमा राम्रै रहेको छ, तर पनि कम्पनीको फन्डामेन्टल र अरू वित्तीय विवरण हेरेर मात्र लगानी गर्नुहोला। हस् त, आजको लागि यति नै। फेरि पनि अर्को भिडियोमा भेट्ने नै छौँ। नमस्कार।